हेलो साथीहरू, नमस्ते सम्पूर्णमा। हामी आज पनि मार्केटको विश्लेषणसँगै हिजोको भिडियोमा तपाईहरुले गर्नुभएको कमेन्टहरूको उत्तर खोज्ने प्रयास गर्नेछौँ। आशा छ तपाईहरुले यो भिडियो मन पराइदिनु हुनेछ र यो भिडियोमा तपाईका पनि प्रश्नहरू छन् भने भिडियोमा कमेन्ट गर्न सक्नुहुनेछ। भोलिको भिडियोमा हामी सम्बोधन गर्ने प्रयास गर्नेछौँ। र जो साथीहरू नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरेर लाइक, कमेन्ट र सेयर गरेर सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा पनि लिएका छौँ। यदि तपाईहरूको भन्नु केही छैन भने पनि मैले सुधार गर्नुपर्ने विषयवस्तुहरू छन् भने पनि कमेन्ट गरिदिनु होला। होइन भने नि अलिकति मोटिभेसनल हुने खालका कुराहरू लेखेर गुड, ठिक छ, कुनै पनि शब्दहरू खर्च गरेर सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षा लिएको छु। र आजको बजार हेर्दा आज पनि घटेको छ, लगातार चौथो दिन हो आज बजार घटेको। र यो चौथो दिनको घटाइसँगै अब हाम्रो यो ट्रेन लाइनको आसपास आइपुगेको छ। भनेपछि यदि यो ट्रेन लाइनलाई सपोर्ट लिने हो भने भोलि अथवा आइतबार, भोलि सानो अङ्कको सुधार अथवा सानो अङ्कको गिरावट आइतबार यहाँबाट फर्किनु पर्ने देखिन्छ। यो ट्रेन लाइनलाई सपोर्ट लिएर माथि जानुपर्ने देखिन्छ। अल्टिमेटली यदि यो ट्रेन लाइनलाई ब्रेकडाउन दिइहाल्यो भने नि हामीसँग अघिल्लो लो छ, त्यो लोभन्दा तल चाहिँ जानु भएन। त्यो भनेको 2580 भन्दा चाहिँ तल जानु भएन। यो कुनै पनि जोनबाट माथि जानु पर्ने हुन्छ। योभन्दा पनि तल जान थाल्यो भने चाहिँ हामी एक लेभलमा निस्किनु पर्ने हुन्छ। आशा छ यही अनुसारले तपाईहरुले प्लानिङ बनाउनु भएको छ। बारम्बार माथिल्लो प्राइस रिजेक्ट गरेको छ र बिहान बढ्ने र लास्ट आवरमा घट्ने गरिराखेको छ भनेपछि यो पक्कै पनि राम्रो सिम्बलहरू चाहिँ होइन। आशा गरौँ आजको मन्त्री परिषदको बैठकमा केही सुखद कुराहरू आउनेछन् र कुनै एउटा सानो न्युज आयो भने पनि यो ट्रेन लाइनलाई सपोर्ट बनाएर केही फर्केर फेरि एक दुई दिन घटेर माथि जाने सम्भावना चाहिँ रहन्छ। मार्केट हो, यही हुन्छ भन्न सकिँदैन। सानो न्युजको कुराले बढ्न सक्छ, सानो न्युजको कुराले घट्न सक्छ। त्यस कारणले हामीसँग दुईटै हातमा चाहिँ प्लानिङ हुनुपर्छ। यदि तलै जाने भयो भने पनि मैले यहाँबाट स्टप लस गर्नुपर्छ भन्ने प्लानिङ हामीसँग सधैँ हुनुपर्छ र माथि जाँदाखेरि पनि प्रफिट बुकिङ अथवा बाइङको प्लानिङहरू चाहिँ हामीसँग भइराख्नु पर्छ। सो मार्केट यति नै भने मैले भोलिको दिनमा एकदम क्रुसियल दिन आएको छ, भोलि अथवा आइतबार चाहिँ बढ्नै पर्ने देखिन्छ। र सेक्टर वाइज कुरा गर्ने हो भने खासै नयाँ कुराहरू केही छैनन्, हिजो अस्ति नै भनेको छु। ब्याङ्किङ सेक्टर पनि घटी नै राखेको छ, जुन चाहिँ अलिकति दुःखद कुरा हो। यदि ब्याङ्किङ सेक्टरले अलिकति साथ दिएको भएदेखि मार्केट घट्ने थिएन, अलि माथि नै जान्थ्यो। मार्केट लगातार घटिराखेको छ, यसले पनि भोलिका दिनमा 1295लाई सपोर्ट लिँदैन भने ब्याङ्किङ सेक्टरहरूबाट निस्किनु पर्ने हुन्छ, जो साथीहरू यो लोमा प्रवेश गर्नुभएको छ। होइन भने हामीले यो नयाँ लो बनाउने बित्तिकै यहाँबाट चाहिँ स्टप लस गरेर निस्किने, यसरी माथि आउँदाखेरि चाहिँ जो निस्केका छुट्नु भएका साथीहरू छन् उहाँहरू निस्किने अपर्च्युनिटीको रूपमा लिने हो। र अब भोलिका दिनमा कहाँ इन्ट्री गर्ने भन्दाखेरि अब यसरी यहीँबाट लोवर हाई बनाएर यताबाट फर्किन्छ भने यो ठाउँमा इन्ट्री गर्ने हो, होइन भने तल जाउन्जेल जान दिने, जहाँ पुगेर एउटा लोवर हाई बनाएर हायर लो बनाउँछ त्यो ठाउँबाट हायर लो बनाएपछि इन्ट्री कन्फर्मेसन लिएर इन्ट्री लिने। त्यसै गरी डेभलपमेन्ट ब्याङ्क बढिराखेको छ, पछिल्लो दिन भोल्युम पनि राम्रो आइरहेछ र नयाँ हाई क्याप स्टकहरू पनि चलेको देख्न सकिन्छ। स्टक हेरेर आफ्नो टाइट स्टप लस राखेर यो सेक्टरमा इन्ट्री गर्न सकिन्छ। त्यसै गरी फाइनेन्स सेक्टर घटी नै राखेको छ, फर्दर गिरावट नयाँ लो बनाएन भने यदि यहीँबाट कुनै हायर लो बनाएर माथि फर्किन्छ भने हायर लो बनाउँदाखेरि कन्फर्मेसन लिएर यो जोनतिर वान क्यान्डल बाई आएपछि इन्ट्री गर्ने स्टप लस राखेर। त्यसै गरी होटल सेक्टरको कुरा गर्दाखेरि मैले अस्तिदेखि तपाईँहरूलाई भनेकै थिएँ, यो ठुलो भोल्युम आउँदाखेरि पनि नझुक्किनु होला। पहिलाको ठुलो भोल्युमहरूले यसलाई चाहिँ बारम्बार धोका दिएको छ यो सेक्टरमा, त्यस कारणले यो यहाँ पनि धोका दिने सम्भावना धेरै छ। ट्रेन लाइनको नजिक छौँ, यदि यो ट्रेन लाइनलाई रिजेक्ट गर्छ भने तपाईँहरूले स्टप लस गर्नुहोला, फेरि तल्लो यो ठाउँ जोनमा बाई गर्न सक्नुहुन्छ भनेको थिएँ। आशा छ त्यही गर्नुभयो होला। हाइड्रो पावर सेक्टर आज यो सर्ट टर्मको ट्रेन लाइनलाई ब्रेकडाउन दिइसकेको छ। यदि यस्तो अवस्थामा स्टप लस हिट हुन्छ भने निस्किँदा राम्रो हुन्छ, केही नभए भने तपाईँले 2-3 दिनपछि योभन्दा सस्तो प्राइसमा पाउने सम्भावना धेरै हुन्छ। हरेक स्टकमा हाइड्रो पावरको यही नियम लागू हुन्छ भन्ने छैन, यही स्टक उ गर्नुपर्छ भन्ने छैन। आफ्नो स्टकमा पनि ध्यान दिने। आफ्नो स्टकमा यदि मार्केट घटिराखेको छ र यही बेला चाहिँ आफ्नो स्टकमा स्टप लस हिट हुन्छ भने चाहिँ निस्किनु राम्रो हुन्छ। भोलि अथवा पर्सि फेरि इन्ट्री गर्दा त्योभन्दा सस्तोमा लिन पाइन्छ। सो स्टक हेरिकन आफ्नो निर्णय लिनुहोला। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्ने हो भने यो सर्ट टर्मको ट्रेन्ड लाइनलाई पहिला नै ब्रेकडाउन दिएको छ र अहिले यो सपोर्ट जोनको आसपासमा आएको छ। भोलिका दिनमा यहाँबाट माथि जान्छ भने राम्रो कुरा, केही नभए हामीले पहिलाको हाईसम्मको टार्गेट लिन सक्छौँ। त्यसै गरी लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने यो अघिल्लो रेसिस्टेन्स जोनमा आएर आज ठुलो क्यान्डल पनि बनेको छ र भोल्युम पनि उच्च आएको छ भनेपछि फर्दर यसको गिरावट पहिलाको यो लोको आसपास 12,959 को आसपाससम्मको हुन सक्ने सम्भावना चाहिँ रहन्छ भोलिका दिनमा। म्यानुफ्याक्चरिङ सेक्टर हेर्ने हो भने आज यो ट्रेन लाइनको सपोर्ट जोनमै आएर रोकिएको छ। भोलिका दिनमा यहीँबाट फर्किन्छ राम्रो कुरा, होइन घट्छ भने एक लेभलमा चाहिँ निस्किनु पर्ने देखिन्छ। अल्टिमेटली अलिकति कुर्नु भयो भने पनि 7092 भन्दा तल जान्छ भने चाहिँ कुरिराख्नु उचित हुँदैन। फेरि पनि यो ट्रेन लाइनको आसपाससम्म आउने सम्भावना रहन्छ। माइक्रो फाइनेन्स सेक्टर घटी नै राखेको छ। भोलिका दिनमा यो नयाँ लो नबनाई यहाँबाट फर्किनु पर्ने हुन्छ। कुनै पनि ठाउँबाट फर्किन्छ भने राम्रो कुरा, होइन भने नयाँ लो बनाउँछ भने बस्नु उचित हुँदैन। त्यसै गरी नन लाइफ सेक्टर पनि होटलकै जस्तो छ। मैले हिजो अस्ति पनि तपाईँहरूलाई भनेकै छु, यो ट्रेन लाइनको आसपास जाँदाखेरि ट्रेन लाइनलाई रिजेक्सन लिन्छ भने एक लेभलमा निस्किँदा राम्रो हुन्छ भनेको थिएँ। आशा छ त्यही अनुरूप नै गर्नुभएको होला। अब भोलिका दिनमा अझ यसले नयाँ लो बनाउने सम्भावना चाहिँ उच्च बन्दै गएको छ, भोल्युमसहित घटेको छ भनेपछि यसले फर्दर नयाँ लो बनाउने सम्भावना रहन्छ। अदर सेक्टर आज अलिकति बढेको छ। मैले तपाईँलाई दिउँसो HRL र अर्को एउटा स्टक पनि दिएको थिएँ र 50% को लागि मात्रै इन्ट्री गर्नुहोस् भनेको थिएँ। भोलिका दिनमा घट्छ भने पनि अलिकति तल आउन सक्छ, त्यो तल आएको बेलामा 50% लिने, होइन यहीँबाट बढेर गयो भने अलिकति माथि जाँदा वान क्यान्डल सेल आउँदाखेरि या त मार्केट अब एग्रेसिभली माथि जान्छ भयो भने भन्ने भयो भने मात्र हामी 50% अरू पनि लिन्छौँ, होइन भने माथि जाँदाखेरि वान क्यान्डल सेल आएको दिन यो 50% पनि बेचेर निस्किन्छौँ, या त यहाँबाट घट्छ भने अलिकति तल आएपछि हामी लगभग 2142को आसपासमा फेरि त्यो 50% अरू एभरेजिङ गर्छौँ। त्यसै गरी ट्रेडिङ सेक्टरको कुरा गर्ने हो भने अझ घट्दैछ। मैले हिजो अस्ति नैदेखि भनेको छु, यो ट्रेन लाइनको आसपासमा आउँदाखेरि एकपल्ट इन्ट्री लिन सकिन्छ टाइट स्टप लस राखेर, होइन भने अहिले वेट एन्ड सी। सो साथीहरू, मैले मार्केटको बारेमा यति नै भने, दोहोऱ्याउनु पर्ने कुराहरू धेरै छैनन्। जो रेगुलर हेरिराख्नु भएको छ भने मैले दिनैपछि अपडेट दिइराखेको छु, हिजोको भिडियोहरूमा नि भनिराखेको नै छु। फलो गर्नुभएको छ भन्ने अपेक्षा गरेको छु। अब सुरु गरौँ साथीहरूका प्रश्नहरूतर्फ। फेरि पनि भने साथीहरू, तपाईँहरूका पनि केही प्रश्नहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। भोलिको भिडियोमा हामी समेट्ने प्रयास गर्नेछौँ। एकजना सरले भन्नुभएको छ, खै सर RHPL को बारेमा सोधेको थिएँ, एन्सर आएन भन्नुभएको छ। मिसप्लेस भयो होला, यसको लागि माफी चाहन्छु। हिजो अस्ति कुनै कुनै दिन अलिकति ऊ भयो भने एउटा दुइटा छुटेको, अस्ति नै पनि एकजना सरको एउटा छुटेको थियो, यसको लागि चाहिँ माफी चाहेँ र आजको भिडियोमा तपाईँको समेटी। RHPL को कुरा गर्दाखेरि अब यो रेसिस्टेन्स जोनकै आसपासमा पुगेर यो आसपास होइन, रेसिस्टेन्स जोनमै पुगेर चाहिँ रिजेक्सन आएको छ भनेपछि हामी यस्तो ठाउँमा रिजेक्सन प्राइसले रिजेक्सन गर्छ। यदि जस्तो यो ट्रेन्ड लाइन बन्यो, बुलिस ट्रेन्ड लाइन बन्यो र ब्रेकडाउन दियो भने अब यदि अब फेरि यहाँ आएर यो क्यान्डल यहाँ पुग्यो र यसलाई रिजेक्सन खायो भनेपछि रिजेक्सन कतिखेर हो भन्ने कुरा अचेल चाहिँ हामी पहिला पहिला चाहिँ कस्तो थियो भने लास्टको मिनटमा चाहिँ सेकेन्डमा चाहिँ सर्किट लगाइदिन्थ्यो। अहिले त्यो अवस्था छैन। हामीले लास्ट 15 मिनटमा कम्प्लिटली निर्णय लिन सक्छौँ कि अब यो रिजेक्सन हो कि होइन भनेर होइन। त्यतिखेरसम्मको भोल्युम र क्यान्डलहरू हेरेर हामी निर्णय लिन सक्छौँ। त्यो हाम्रो लागि ट्रेड गर्ने साथीहरूको लागि एकदम पोजिटिभ कुरा हो। सो तपाईँ यो दिन निस्किनु पर्थ्यो। त्यस्तै गरेर यो ठाउँमा आएपछि फेरि पनि प्राइसले बारम्बार रिजेक्ट गरेपछि चाहिँ यहाँ चाहिँ निस्किनु पर्थ्यो है छ भने। अब के गर्ने त भन्दाखेरि अब ढिलो भइसकेको छ होइन। अब झर्दाखेरि पनि यही 370सम्म आउला, 84 आइहाल्यो। सो यहाँसम्म चाहिँ वेट गर्ने। अब यो भोलिका दिनमा यदि 370 भन्दा पनि तल जान्छ भने चाहिँ निस्किनु नै पर्यो होइन। होइन यहीँबाट सपोर्ट लिएर माथि जान्छ भने फेरि पनि यो जोनमा तपाईँले यो रिजेक्सन हुने जोन, रेसिस्टेन्स जोनहरूको आसपासमा चाहिँ प्राइसले रिजेक्सन गर्छ कि गर्दैन भन्ने कुराहरूलाई चाहिँ अलिकति ध्यान दिनु पर्यो। यसलाई ब्रेकआउट दियो भने फेरि पनि यो माथिको रिजेक्सन जोनहरूमा यो 500को आसपास, 480देखि 500को आसपासमा रिजेक्ट हुन्छ प्राइस भने त्यहाँ निस्किनु पर्ने हुन्छ। र यसको तपाईँको खेलाडीहरू पनि खासै निस्केको चाहिँ देखिँदैन है। एचपिसी सरी माफ गर्नु होला, आरएचपिएलको भित्र हेर्दाखेरि तपाईँको यो 6 करोडको सेयर छ यसमा होइन, 6 करोड क्वान्टिटी। र यसमा हेर्दाखेरि अहिले 16 नम्बर ब्रोकरले चाहिँ उठाइराखेको छ र अलि अगाडि चाहिँ यसलाई 58 नम्बर ब्रोकरले उठाइरहेको थियो र उसँग अहिले पनि 413को प्राइस परेको स्टक चाहिँ अहिले पनि छ उसँग होइन। तर उसले कुनै पनि एक्टिभिटी अहिले गरेको छैन, बेचेको पनि छैन खासै। यो बराबरको 15 लाख बराबरको 1 इयरमा त्यस्तो सेलिङ भोल्युम पनि आएको छैन भनेपछि यो चाहिँ उसँग केही नभए 5 लाखमा अलिअलि 15 लाखमा केही नभए 10 लाखको हाराहारीमा उसँग हुनुपर्छ अहिले होइन। सो भोलिका दिनमा कुनै पनि दिन बढ्न चाहिँ बढ्छ, तर एकदम धेरै ठुलो हाई क्याप भएको भएर 6 करोड त सेयरै फ्लोटेड सेयरै छ भनेपछि उसले पनि अब बजारको धार चाहिँ माथि जाओस् भन्ने खोजिरहेको हुनसक्छ होइन। भोलिका दिनमा त्यो बेला चाहिँ यस्तो स्टकहरूलाई पम्प गर्न सजिलो हुन्छ। सो भोलि कुनै पनि बेला मार्केट माथि जाँदाखेरि यो चाहिँ एक लेभलमा माथि जान्छ। तपाईँ घाटामा हुनुहुन्छ धेरै भने पनि अब होल्ड नै गर्नुहोस् अलि दिन। अहिले यो बेला खेलाडी पनि घाटामै परेको देखिन्छ। 400 माथिको उसको छ भनेपछि अहिले 384मा छ भनेपछि यो लेभल कतैबाट फर्केला र फर्किँदाखेरि चाहिँ माथि जाँदाखेरि तपाईँले यो रिजेक्सन प्राय पोइन्टहरू चाहिँ ख्याल गर्नुहोला, नत्र अहिले आत्तिएर घाटामा चाहिँ नबेच्दा राम्रो देखिन्छ। त्यसै गरी अर्को एकजना साथीले जोशी र युपिसिएलको भनिदिनुहोस् न भन्नुभएको छ। जोशीको कुरा गर्दाखेरि मैले हिजो कि अस्तिको भिडियोमा कुन दिन पनि भनेको थिएँ, यो लेभलमा नलिनुहोस्, जो साथीहरूसँग छ वान क्यान्डल सेल आयो भने बेच्ने भनेको छु र आज घटेको छ भनेपछि यदि भोलिका दिनमा यो प्राइसभन्दा तल 426 भन्दा तल जान्छ भने निस्किने, अहिले किन्नको लागि नहेर्ने, यो इन्टायर एरिया बढे पनि बढ्न दिनुहोस्, योभन्दा माथि जोसँग छ योभन्दा माथि रहन्जेलसम्म यहीँबाट बढेर जान्छ भने होल्ड गरिराख्ने, जुन दिन वान क्यान्डल सेल आउँछ त्यो दिन बेच्ने र किन्नको लागि यो कुनै पनि इन्टायर जोनमा नकिन्ने अहिले होइन। जे पनि हुनसक्छ, जतिखेर पनि तल आउन पनि सक्छ, माथि जान पनि सक्छ। अब यस्तो स्टकमा खतरा नमोल्ने र तल आउँछ भने चाहिँ भोलिका दिनमा फेरि पनि यो 360को आसपास अथवा यो ट्रेन लाइनको आसपासमा आउँछ भने चाहिँ टाइट स्टप लस राखेर तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ। होइन भने यो जोनमा चाहिँ नलिने, जोसँग छ 426 भन्दा तल जान्छ भने प्रफिट बुक गर्ने, माथि जान्छ भने फेरि पनि वान क्यान्डल सेल जुन दिन आउँछ त्यो दिन प्रफिट बुक गरेर निस्किने। त्यसै गरी युपिसिएलको कुरा गर्दा आज वान क्यान्डल सेल आएको छ। मैले यो बारम्बार भनेको छु, वान क्यान्डल सेल आउँदा तपाईँले प्रफिट बुक गर्नु पर्थ्यो। आज पनि फेरि पनि भने लास्टको 15 मिनट हेर्दा थाहा हुन्छ कि अब यो घट्दैछ कि बढ्दैछ आज भनेर होइन। अहिलेलाई निर्णय लिनलाई सजिलो छ, लास्टको 15 मिनटको क्यान्डल हेरेर हामीले र भोल्युम हेरेर हामीले निर्णय लिन सक्नु पर्थ्यो। वान क्यान्डल सेल आउनु भएपछि तपाईँ निस्किनु पर्थ्यो आज। र आज वान क्यान्डल सेल आइसकेको छ। भोलिको दिनमा फर्दर गिरावट भनेको तपाईँको 380 सम्मको गिरावट हुन सक्ने त प्रबल देखिन्छ। यदि यो जोनबाट फेरि पोजिटिभ क्यान्डलहरू बन्न थाल्छन्, भोल्युम पनि राम्रो आउन थाल्छ भने यहाँ इन्ट्री गर्न सकिन्छ। होइन भने आज चाहिँ तपाईँ निस्किनु भएको छैन भने भोलि फर्स्ट आवरमा बढ्यो भने अथवा बढेर पछि घट्ला जस्तो भयो भने त्यो बेला चाहिँ तपाईँ निस्किँदाखेरि राम्रो हुन्छ। फेरि इन्ट्रीको लागि 372को आसपास अथवा यो लो 347को आसपास पनि हुनसक्छ। यहाँबाट निस्किसकेपछि अलिकति घट्यो, अब यहाँ सपोर्ट जोन आयो भनेर इन्ट्री नगरिहाल्ने। सपोर्ट जोनमा बाट सबैले सपोर्ट लिन्छन् भन्ने छैन, त्यहाँ चाहिँ कन्फर्मेसन आउनु पर्यो कि वान क्यान्डल बाई आउनु पर्यो अथवा यो ट्रेन लाइनको आसपासमा पोजिटिभ क्यान्डलहरू बन्नु पर्यो, त्यसपछि हामी कन्फर्मेसन लिएर मात्रै इन्ट्री गर्ने। होइन भने सपोर्ट जोन आयो भन्ने बित्तिकैमा यहाँ बेचिसकेपछि इन्ट्री नगरिहाल्ने, बरु अलिकति महँगो पर्ने तर कन्फर्मेसन लिएर मात्र इन्ट्री गर्दा राम्रो हुन्छ। त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ एनजिपिएल, अपी, एचडिएल, एससिबी। एनजिपिएलको कुरा गर्दाखेरि यसले पनि आज वान क्यान्डल सेल दिएको छ भनेपछि मैले यसलाई त बारम्बारै भनेको छु वान क्यान्डल सेल दिन्छ भने चाहिँ प्रफिट बुक गर्नुहोस् है भनेर आज दिएको छ। तपाईँले यसमा पनि आज प्रफिट बुक गर्नु पर्थ्यो होइन। सो तपाईँले प्रफिट बुक गर्नु भएको छैन भने भोलि पनि यसै गरी माथि गएर फेरि झर्न थाल्छ भने त्यो बेला तपाईँ यहाँबाट निस्किनुहोस् र अब अर्को इन्ट्रीको लागि चाहिँ भोलि अथवा पर्सि कहिले बढ्छ, कहाँबाट कन्फर्मेसन आउँछ, यहाँसम्म आउन पनि सक्छ होइन, अझ तल आएर माथि जान पनि सक्छ। सो भोलिका दिनमा नै कहाँबाट पोजिटिभ क्यान्डलहरू बन्छ, कन्फर्मेसन आउँछ, त्यो ठाउँबाट मात्र इन्ट्री लिन्छौँ। पोजिटिभ क्यान्डल आउने बित्तिकै माथि जान्छ भन्ने चाहिँ हुँदैन, फेरि यस्तो हुन्छ होइन। सो वान क्यान्डल बाई आउनु पर्यो, कन्फर्मेसन हुनु पर्यो। त्यसै गरी अर्को अपीको बारेमा भन्नुपर्दाखेरि मैले अपी यो अस्तिको भिडियो कि 2-3 दिन अगाडि कहिले भनेको थिएँ, यो ट्रेन्ड लाइनलाई, यो बुलिस ट्रेन्ड लाइनलाई ब्रेकडाउन दियो यहाँबाट र यसपछि चाहिँ माथि गइरहेछ, रिटेस्ट पनि हुनसक्छ, तर माथि जाँदाखेरि चाहिँ यसले तल अर्को च्यानल, अर्को बुलिस च्यानल पनि क्रिएट गरेको छ, बुलिस ट्रेन्ड लाइन क्रिएट गरेको छ। भनेपछि भोलिका दिनमा यदि तपाईँले अब यहाँ माथि जाँदाखेरि मैले अस्ति भनेको थिएँ यसलाई ब्रेकआउट दियो, भोल्युमसहित ब्रेकआउट दियो र सस्टेन भयो भने ठिक छ, सस्टेन भएन यसरी झऱ्यो नि त, रिजेक्ट भोलिपल्टै रिजेक्ट गरेर झऱ्यो भनेपछि तपाईँले यो पनि बेलुका 15 मिनटको उसमा तपाईँले निर्णय गरेर निस्किनु पर्थ्यो होइन। निस्किँदाखेरि यो यहाँसम्मको गिरावट हुनसक्छ भन्ने आकलन गरेर निस्किने हो। भनेपछि अब त निस्किनु भएको छैन भने अब ननिस्किनुहोस्। अब यो भोलिको दिनमा यहाँ सपोर्ट लिएर फेरि माथि जान सक्छ। सो यो जोनमा अलिकति हेर्नुहोस्, यो ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन दिएर तल जान थाल्छ भने चाहिँ फेरि लास्टको 15 मिनट हेरेर निस्किनुहोस्, एक लेभलमा निस्केर यो जोनको आसपासमा फेरि किन्न सक्नुहुन्छ। त्यसै गरी एचडिएलको बारेमा भन्नुपर्दा मैले अहिले पछिल्लो टाइम चाहिँ यो कसैले पनि सोध्नु भएको थिएन, तपाईँले सोध्नु भएको छ, तर पहिला पहिला अनलाइन बस्दाखेरि एकदम मैले भनिराखेको हो यो कि यो च्यानलभित्र चाहिँ हामी इन्ट्री नगर्ने, जो साथीहरू ट्रेड गर्नुहुन्छ उहाँहरूले यो च्यानलभित्र इन्ट्री नगर्ने, जहिले ब्रेकआउट दिन्छ त्यो बेला गर्ने। यहाँबाट ब्रेकआउट दियो, यो बेला गरिएको थियो, फस्यो, अघिल्लो हाईको आसपास पुग्यो होइन, भोलिपल्ट ऊ आयो भनेपछि स्टप लस हिट भएपछि हामी निस्केका थियौँ। र अब यहाँभित्र फेरि च्यानलभित्रै छिरेपछि अब यो जोनमा चाहिँ जसलाई सस्तोमा लिनु छ भने स्टप लस राखेर भोलिका दिनमा यदि यो नयाँ लो बनाएर योभन्दा तल जान्छ, 1132 भन्दा तल क्लोजिङ दिन थाल्छ भने म निस्किन्छु भन्ने हिसाबले बिस्तारै बिस्तारै घट्दाखेरि यो जोनमा लिने हो। होइन भने यसलाई ब्रेकआउट हुनु पर्यो, ब्रेकआउट भएपछि भोल्युमसहित ब्रेकआउट हुन्छ र मार्केट पनि सस्टेन हुने जस्तो देखियो भने मात्रै इन्ट्री लिने, नत्र नलिने। अब अहिले के गर्ने भन्दाखेरि जोसँग छ उहाँहरू होल्ड गर्ने, फेरि पनि यो तल धेरै तल नजाला। सो भोलिका दिनमा बढेर यसलाई ब्रेकआउट दियो भने माथि जाँदाखेरि मार्केट सस्टेन हुने खालको देखियो भने रहिराख्ने, होइन भने वान क्यान्डल सेल आउँछ भने निस्किहाल्ने। त्यस्तै गरेर अर्को एससिबी चाहिँ तपाईँहरू अब यो जोनभन्दा तल गएपछि चाहिँ निस्किनु पर्थ्यो है। यसले नयाँ लो बनायो नि त, अल्टिमेटली यो हाम्रो स्ट्रङ सपोर्ट जोन भनेको जोनलाई पनि ब्रेकडाउन दिएपछि चाहिँ यहाँ चाहिँ निस्किनु पर्थ्यो। यसरी यो यहाँ ब्रेकडाउन दिएपछि चाहिँ यहाँ निस्किनु पर्थ्यो। सो अब निस्किनु भएको छैन भने भोलिका दिनमा यदि यसले 600 भन्दा पनि तल क्लोजिङ दिन थाल्छ भने चाहिँ एक लेभल निस्किनु राम्रो हुन्छ। फेरि 571 अथवा 575 जहाँ पनि 550 को हाराहारी पनि आइपुग्न सक्छ। त्यो जोनमा कस्तो बिहेभियर देखाउँछ त्यो हेरेर मात्रै इन्ट्री गर्ने, कन्फर्मेसन लिएर मात्रै इन्ट्री गर्ने, त्यत्तिकै तल आयो भनेर इन्ट्री नलिने। त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ एकेपिएल, एकेजेसिएल, सेल र सेल चाहिँ अर्को दुईजना साथीहरूले पनि सोध्नु भएको छ, एकमुष्ट जवाफ दिन्छु। सो एकेपिएलको कुरा गर्दाखेरि एकेपिएलले पनि यो रेसिस्टेन्स जोनमा पुगेर चाहिँ रेसिस्टेन्ट लिएर आएको छ। यो रेसिस्टेन्स जोनमा प्राइस रिजेक्ट हुन्छ भने चाहिँ एक लेभलमा त्यहाँ चाहिँ निस्किनुपर्छ है। अझ यो बेला टाइटली निस्किनुपर्छ जब मार्केटको गिरावट कन्टिन्यू छ, कुनै स्टक बढ्दैछ र त्यो रेसिस्टेन्स जोनमा पुगेर चाहिँ प्राइस रिजेक्ट हुन्छ भने चाहिँ त्यो बेला चाहिँ स्ट्रङली निस्किनुपर्छ। हामी त्यहाँ बस्नु उचित हुँदैन, किन भन्दा हामीलाई मार्केटले पनि साथ दिएको छैन र त्यो पर्टिकुलर स्टकले पनि साथ नदिने सङ्केत हो। त्यस कारणले भोलिका दिनमा 100वटा स्टकमा एउटा दुईवटा जालन, त्यो एक्सेप्सनल केसहरू छोडेर हामी त्यसको पछाडि लागेर हुँदैन, त्यस्तो ठाउँमा चाहिँ जोगिनु जरुरी छ है। सो यसमा पनि त्यही भएको छ, मार्केट घटिरहेको थियो, यो बढिरहेको थियो, सो यहाँ पुग्यो र रिजेक्ट भएर तल आयो भनेपछि अब यसको फर्दर गिरावट भोलि या पर्सि यहीँबाट पनि हुनसक्छ, माथि ब्याक हुन पनि सक्छ, अझ तल पनि आउन सक्छ। बरु अब तपाईँहरूले योभन्दा तल आउँदाखेरि 237 भन्दा तल आउँदा चाहिँ पार्सियल्ली बाई गर्न सक्नुहुन्छ। 1000 किता लिन्छ भने 100-200 किता दिनको घटेको बेलामा बिस्तारै लिँदै जाने, अल्टिमेटली यो 215 भन्दा तल नजाला, यो एउटा कुनै पनि ठाउँबाट माथि जाने सम्भावना रहन्छ। सो घटेको बेलामा 215-16 भन्दा तल गयो भने स्टप लस लाउँछु भन्ने हिसाबले बिस्तारै घटेको बेलामा 100-200 किता गरेर उठाउन सकिन्छ। त्यसै गरी एकेजिसिएलको कुरा गर्दाखेरि पनि सेम केस छ, रेसिस्टेन्स जोनमा प्राइसले रिजेक्सन गरेर तल आएको छ र अब यो सपोर्ट जोनको आसपासमा आइपुग्न लागिसकेको छ भनेपछि छ भने होल्ड गर्नुहोस् र 195सम्म आउन सक्छ। तपाईँले यो जोनमा 195को आसपास 200को आसपासमा आयो भने एकपल्ट एभरेजिङ गरेर बस्न पनि सक्नुहुन्छ। यसमा चाहिँ अब होल्ड नै रिकमेन्ड छ, यसमा पनि अघिल्लोमा पनि। त्यसै गरी सेलको कुरा गर्दाखेरि सेलले पनि सेलिङ दिइसकेको छ, ब्रेक यो बुलिस च्यानललाई ब्रेक डाउन दियो, त्यसपछि अहिले ब्रेक आउट दिएर यहाँ सस्टेन हुन सकेन है। यसरी ब्रेक आउट दिएको स्टकमा चाहिँ कसरी हेर्ने भन्दाखेरि यसरी रिटेस्ट गर्न आउँछन्, रिटेस्ट गर्न आउँदाखेरि यहाँबाट सपोर्ट लिएर माथि गयो भने राम्रो कुरा, यो ठाउँमा हामी नयाँ इन्ट्री पनि लिन सक्छौँ। तर सपोर्ट लिन सकेन भनेपछि चाहिँ हामी प्रफिटमा छौँ भने यो ठाउँमा चाहिँ प्रफिट बुक गर्नुपर्छ। तपाईँले यो हिजोकै बेला प्रफिट बुक गर्नुभएको भए पनि आज किन्दा त्योभन्दा सस्तोमा पाउनुहुन्छ, त्यो बिचको तपाईँलाई प्रफिटै भइसक्यो भनेपछि भोलिका दिनमा अब के गर्ने, अझै तल आउने सम्भावना छ। 300 माफ गर्नु होला 243को आसपासदेखि 248-50को आसपासमा चाहिँ तपाईँहरूले एकपल्ट स्टप लस राखेर बाइङ पोजिसन लिन सक्नुहुन्छ। त्यसै गरी रिडीको new entry buy sell point भन्नुभएको छ। रिडीको लागि चाहिँ तपाईँलाई मैले आज जो हाम्रो ग्रुपमा हुनुहुन्थ्यो, जो साथीहरूलाई ग्रुप थाहा छैन र यतिखेरसम्म हेरिराख्नु भएको छ भने तपाईँहरूले युट्युबमा गएर @NepseTechnicalWatch type गर्नुभयो भने यही हाम्रो च्यानल भेटिन्छ। सो यहाँ गएर तपाईँले यो डिस्क्रिप्सनमा एउटा लिङ्क छ, टेलिग्राम लिङ्क, यहाँ गएर जोइन हुन सक्नुहुन्छ। त्यसमा चाहिँ मैले इन्ट्राडेमा कुनै स्टकहरू पाएँ र यो चाहिँ राखिदिनुपर्छ जस्तो लाग्यो भने मैले राखिदिरहेको हुन्छु। सो आज मैले तपाईँहरूलाई रिडी र अर्को आरएचपिएल, माफ गर्नुहोला एचआरएल राखिदिएको थिएँ र त्यो पनि 50% मात्रै इन्ट्री गर्नुहोला भनेर भनेको थिएँ। त्यो 50% चाहिँ किन भन्दा भोलिका दिनमा यो घटेर अलिकति तल आयो भने पनि हामी यो भोल्युमसहित कारोबार भएको छ, राम्रो स्टक छ, भोलिका दिनमा बढ्ने सम्भावना छ, अलिकति तल कहाँसम्म आउँछ आउन दिने, त्यो बेला एभरेजिङ गर्ने र बढेर जान्छ भने यसलाई अहिले मार्केट सस्टेन हुन्छ भन्ने कन्फर्म नहुन्जेल त्यो 50%लाई नै छोडिदिने, जहाँसम्म जान्छ जान्छ, वान क्यान्डल सेल आएको दिन हामी त्यहाँबाट प्रफिट बुक गरेर निस्किन्छौँ, खेल खत्तम होइन। भोलि मार्केट सस्टेन हुने खालको न्युजहरू आयो भने हामी अब यहीँबाट भोलि या पर्सि जहिले आउँछ त्यो दिन थप 50% पनि एभरेजिङमा हालिदिन्छौँ र माथिको प्रफिट बुकिङ गर्ने टार्गेटहरू हेर्न थाल्छौँ। सो तपाईँले अब यदि भोलि अलिकति घट्छ भने घटेको बेला यो पोइन्टमा लिन सक्नुहुन्छ र यो पोइन्टमा लिनुहुन्छ भने चाहिँ फेरि पनि 50% नै लिनुहोस्। यहाँबाट तल गयो भने अलिक तल लिउँला 50%, होइन माथि गयो र मार्केट सस्टेन हुने भयो भने अलिकति माथितिर इन्ट्री गरौँला। त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ, सर साउन्ड निकै सानो आएको छ भन्नुभएको छ। मैले चाहिँ हजुरले त्यसो भनेर मैले अर्को साथीको मोबाइलबाट पनि साउन्ड चेक गरेँ र कम्प्युटरबाट पनि चेक गरेको, साउन्ड ठिकै आएको छ सर। हजुरकोमा कुनै सेटिङहरू अथवा त्यस्तो साउन्ड कम आएको हुनसक्छ कि, नत्र मैले दुई तिनवटा डिभाइसमा चेक गरेको साउन्ड चाहिँ ठिकै नै आइरहेको जस्तो लाग्छ। फेरि पनि साथीहरूलाई, कोही साथीहरूलाई त्यस्तो अरूलाई पनि लागेको छ भने कमेन्ट बक्समा साउन्ड कम आएको छ भनेर कमेन्ट गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। त्यसपछि फर्दर ट्रिटमेन्टहरू हेरौँला, नत्र साथीहरूकोमा ठिक आएको छ भने ठिक आएको छ भनेर कमेन्ट गरिदिनु भयो भने मलाई सजिलो हुन्छ। त्यसै गरी अर्को एकजना सरले भन्नुभएको छ, सर समय मिल्छ भने लाइभ टाइममा लाइभ आउनुभएको खण्डमा हामीले रियल टाइम इन्फर्मेसन पाइने थियो भन्नुभएको छ। पक्कै पनि म पहिला पनि लाइभ आउँथेँ र लास्ट टाइममा चाहिँ मलाई अलिकति स्वास्थ्यमा गडबडी भएको कारणले त्यो बेलादेखि छुटेको र अहिले पनि रिकभर चाहिँ कम्प्लिटली भइसकेको छैन होइन, बस्ने उ गर्ने गर्छु। त्यो भएको भएर नि म लाइफ टाइम आएको छैन एक त, अर्को कुरा अनि समय पनि मिलाउनलाई अलिकति उ भइरहेछ, दुइटै स्वास्थ्यले पनि साथ दिएको छैन, समयले पनि साथ दिएको छैन। म यो दुइटैले साथ दियो भने आइ नै हाल्छु। समय भनेको त बरु आधी घन्टा एक घन्टा मात्र नै आउला, अलिकति स्वास्थ्यले साथ नदिएको भएर हो, अलिकति स्वास्थ्य कम्प्लिट भएपछि म आउँछु। त्यसपछि अर्को एकजना सरले केकेएचसी र सेल एनालाइज भन्नुभएको छ। सेलको बारेमा मैले अलरेडी भनिदिइसकेको छु र केकेएचसीको कुरा गर्दाखेरि केकेएचसी चाहिँ यदि अब यो बढेर तपाईँले जुन यो वान क्यान्डल सेल आयो, आज प्रफिट बुक गर्नुभएको थियो, प्रफिट थियो भने होइन, यो जोनतिर लिएको र प्रफिट थियो भने बुक गर्नुभएको भए एकदम राम्रो कुरा हो होइन। मैले तपाईँहरूलाई रेगुलर हेर्नु भएको छ भने बारम्बार बढेपछि र प्रफिट भइसकेपछि वान क्यान्डल सेल आउँछ भने प्रफिट बुक गर्नलाई चुक्नु हुँदैन। मार्केट हो, जे पनि हुनसक्छ। एक ठाउँमा तपाईँले प्रफिट बुक गर्नुभयो, भोलिपल्टदेखि बढ्न थाल्यो, छोडिदिनुहोस्। मार्केट सस्टेन हुन्छ भने फेरि अर्को त्यस्तो स्टक पाइहाल्नुहुन्छ, चित्त दुखाउनै पर्दैन होइन। जति थियो प्रफिट बुक गर्नुभयो, तर घटेको खण्डमा त तपाईँ खुसी हुनुहुन्छ नि त। त्यो प्रफिट बुक गर्ने तपाईँले त्यहाँ बुक गरेको भए आज यति हुने थियो भनिराख्नु पर्दैन। सो प्रफिट बुक गर्नलाई चाहिँ चुक्नु हुँदैन, अझ यस्तो मार्केट घटेको बेलामा चाहिँ है त। सो अब भोलिका दिनमा के हुन्छ भन्दाखेरि अब चाहिँ तपाईँको 349 आइसकेको छ, 331 को आसपासभन्दा तल नजाला। यदि जान्छ भने चाहिँ स्टप लस गर्नु राम्रो हुन्छ। भोलिका दिनमा हेर्नु होला, यो ट्रेन्ड लाइनलाई सपोर्ट लिएर माथि जान्छ भने यो एकदम बुलिस सङ्केत भयो होइन। माथि जाँदाखेरि तपाईँले यी रेसिस्टेन्स जोनहरूमा यो 394, 410 देखि लिएर 428सम्म यदि यो ठाउँमा प्राइसले रिजेक्सन गर्छ भने निस्किनुहोस्, होइन भने प्राइसले रिजेक्सन नगरुन्जेलसम्म वान क्यान्डल सेल नआउन्जेलसम्म होल्ड गर्नुहोस्। भोलिका दिनमा होइन भने यहाँबाट नयाँ लो बनाउन थाल्छ भने चाहिँ त्यो ठाउँबाट चाहिँ निस्किनु उचित हुन्छ। त्यसै गरी अर्को एकजना सरले सोध्नु भएको छ, एएचपिसी ब्रोकरहरूको राम्रो एकुमुलेसन देखेको थिएँ, घटेको बेला बाई गर्दा कस्तो होला भन्नुभएको छ। एएचपिसी अब चाहिँ नगर्नुहोस्, बढ्न पनि राम्रै बढिसकेको थियो र तपाईँहरूले यो वान क्यान्डल सेल आएको छ, ट्रेन्ड लाइनलाई पनि ब्रेकडाउन दिएको छ, यो बुलिस ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर ब्रेकडाउन दिइसकेको छ भनेपछि तपाईँहरूले हिजै नभए नि आज चाहिँ निस्किनु पर्थ्यो, निस्किँदा राम्रो। तपाईँले बाईको लागि सोध्नु भएको छ भनेपछि पक्कै पनि बाई तपाईँसँग थिएन होला र बाईको लागि अहिले नहतारिनुहोस्। अब यो घट्दाखेरि घट्न दिनुहोस्, कहाँसम्म आउनु छ आउनु दिनुहोस् होइन। यसले बढ्नु छ भने यो कुनै पनि ठाउँबाट लोवर हाई बनाएर फर्किन्छ र त्यो फर्किँदाखेरि यो फर्केको ठाउँमा वान क्यान्डल बाई आयो भने त्यो वान क्यान्डल बाईमा हामी इन्ट्री गर्ने, होइन भने अहिलेलाई छोडिदिने, जहाँसम्म आउँछ झर्न दिने। बेच्नको लागि वान क्यान्डल सेल जहाँ आउँछ त्यहीँ यो पोइन्ट ऊ पोइन्ट कुरेर नबस्ने, वान क्यान्डल सेल आएपछि बेचिदिने, हिँडिदिने, प्रफिट बुक गरेर हिँडिदिने। र जहाँ पनि नकिन्ने, जहाँ पनि नबेच्ने। बेच्नेको पनि जस्तो वान क्यान्डल सेल गर्ने हो कि बुलिन्जर ब्यान्डको त ऊ हेरेर गर्ने हो कि एउटा कुनै न कुनै रिफरेन्स लिएर मात्र गर्दाखेरि राम्रो हुन्छ। सो अब किन्नको लागि वेट गर्नुहोस्, तपाईँले केही नभए नि 259 प्रवेश गर्यो भने प्राइसले त्यसपछि त्यहाँ 50% किन्नुहोस् र अलिकति घटेर फेरि पनि यो 246 को आसपास आयो भने अरू 50% त्यहाँ हाल्नुहोस्। होइन 200 यो क्षेत्रबाट नै बढेर माथि गयो भने फेरि बढेको बेलामा वान क्यान्डल बाई आएपछि त्यो बेला 50% हाल्दाखेरि राम्रो हुन्छ। तपाईँले जुन एकुमुलेसनको कुरा गर्नुभएको छ, एएचपिसी अहिले पछिल्लो टाइम 58ले चाहिँ एकुमुलेसन बिस्तारै अहिले पछिल्लो टाइम गर्दै गरेको देखिन्छ र अहिले पनि किनिराखेको छ भनेपछि यो कम्तीमा पनि 3 करोड किता सेयर छ, भर्खर 2-3 लाख किता गर्दैछ भनेपछि अलिकति तल आउने सम्भावना छ, तपाईँले सस्तोमा पाउन सक्नुहुन्छ। होइन भने वान क्यान्डल बाई आउँदाखेरि तपाईँले त्यो बेला इन्ट्री गर्नुहोस्। कहाँबाट आउँछ भोलिको दिनमा यहीँबाट बढेर वान क्यान्डल बाई आयो भने यहीँबाट इन्ट्री गर्नुहोस्, होइन अलिक घटेर तल आउँछ भने कुर्नुहोस्, अलिक तलबाट गर्नुहोस्। होइन अल्टिमेटली 260 भित्र प्रवेश गर्यो भने त्यो ठाउँमा 50% किन्नुहोस् र बाँकी या त तल किन्ने या त माथि वान क्यान्डल बाई कन्फर्मेसन आएपछि लिँदाखेरि राम्रो हुन्छ। त्यसै गरी अर्को एकजना साथीले वरुण, साहस र ऊर्जाको बारेमा सोध्नु भएको छ। वरुणको कुरा गर्दाखेरि धेरै तल आयो भने यो ट्रेन्ड लाइनलाई सपोर्ट लिइराखेको छ अहिलेसम्मको र्यालीमा, होइन? अब होइन भने यसले तपाईँहरूले दुईवटा प्याटर्न बनाइरहेको छ, एउटा ट्रेन्ड लाइनको र अर्कोपल्ट चाहिँ तपाईँले प्रत्येक एकपल्ट हाई बनाएपछि आएको करेक्सन अघिल्लो हाईलाई छोएर गएको छ प्रत्येक हाईमा है। त्यो तपाईँहरूले ख्याल गर्नु होला, यो कुरा ख्याल गर्नु पऱ्यो। यहाँ पनि त्यही छ, यहाँ पनि त्यही छ, यहाँ पनि फेरि त्यही छ भनेपछि हामीले योभन्दा अगाडि गरेको ट्रेडहरू पनि यही बेसमा थियो। यदि तपाईँहरू अलिकति अगाडिदेखि जोडिनु भएको भ्युवर हो भने उहाँहरूलाई थाहा छ। भनेपछि अब यदि भोलिको दिनमा अलिकति घट्छ भने यो जोन चाहिँ बाइङ जोन हो हाम्रो लागि। सो यहाँबाट तल जाँदाखेरि हामी ट्रेन्ड लाइनभन्दा तल गयो भने चाहिँ स्टप लस गर्छौँ, होइन भने थप यहाँ एभरेजिङ गर्छौँ। यहीँबाट माथि गयो भने फेरि पनि नयाँ हाई बनाउने चान्सेस चाहिँ रहन्छ। सो अब तपाईँहरूले यहाँ चाहिँ रिस्क लिएर टाइट स्टप लस राखेर कसरी हुन्छ ट्रेड लिन सक्नुहुन्छ, आफ्नो स्टप लस हिट हुन्छ भने निस्किने गरेर। यहाँ लिँदाखेरि दुईवटा रेकमेन्ड गर्छु म तपाईँलाई, 50% अथवा 100% कति लिने हो लिनुहोस्, तर यदि अलिकति तल यो ट्रेन्ड लाइनको आसपासमा आयो भने भोलि एभरेजिङ गरेर यहाँ एभरेजिङ गर्ने गरेर लिनुहोस् र माथि जाँदाखेरि नयाँ हाईको अपेक्षा गर्नुहोस्। होइन यहीँबाट बढेर गयो भने फेरि एउटा नयाँ हाईको अपेक्षा गर्ने हो। त्यो भनेको चाहिँ पहिलाको हाईभन्दा माथि भनेको 600 आसपासको टार्गेट लिएर अहिले तत्काल हामी लिन सक्छौँ, छ भने होल्ड गर्नुहोस्। त्यसै गरी साहसको विषयमा कुरा गर्दाखेरि साहस अब अस्ति नै मैले भनेको थिएँ, यसमा बारम्बार हिजो अस्तिको भिडियोहरूमा पनि भनिरहेको छु मैले, यो जुन यो ट्रेन्ड लाइनलाई रेसिस्टेन्ट लियो, हरेक भिडियोमा तपाईँहरूले हेर्नु भएको छ कि यसरी मैले भनेको छु र यो बुलिस ट्रेन्ड लाइनलाई यहाँ ब्रेकडाउन दियो र अहिले यहाँ रिटेस्ट गरेर यहीँ रेसिस्टेन्ट लिएर तल आएको छ भनेपछि जो साथीहरूले यो क्यान्डलमा निस्किनु भयो राम्रो कुरा, अब किन्न थाल्दाखेरि हुन्छ। होइन तपाईँ निस्किनु भएको छैन भने अब चाहिँ होल्ड गर्नुहोस्, अल्टिमेटली धेरै तल जाने ठाउँ छैन, 495 भन्दा तल नजाला। सो यदि त्यहाँभन्दा पनि तल जान थाल्छ भने निस्किने, होइन भने अहिले केही समय होल्ड गर्दाखेरि राम्रो हुन्छ। भोलि बढेको दिन फेरि पनि अहिले तत्कालको लागि 558 देखि 548सम्मको टार्गेट लिन सक्नुहुन्छ। त्यसै गरी हुर्जाको विषयमा कुरा गर्दाखेरि हुर्जाले पनि पहिलाको रेसिस्टेन्ट जोनमै पुगेर रेसिस्टेन्ट लियो। यसरी जब यो रेसिस्टेन्ट जोनमा गएर अप्पर प्राइस रिजेक्ट हुन्छ निस्किहाल्ने, त्यसपछि तल बाई कहाँ दिन्छ त्यहाँ कुर्ने भनेपछि यसको फर्दर तल यो ट्रेन्ड लाइनसम्म आउने सम्भावना रहन्छ। भोलि होइन आएन भने राम्रो कुरा, यो कुनै पनि जोनबाट जाला, होइन भने हामीले किन्नको लागि चाहिँ अब यो ट्रेन्ड लाइनको आसपासमा कुर्ने भोलिका दिनमा आउँछ भने, होइन भने फर्केर यहीँबाट फर्किन्छ भने वान क्यान्डल बाई आएको दिन राम्रो भोल्युमसहित कारोबार भयो भने त्यो बेला हामी इन्ट्री गर्छौँ। होइन भने अब यहाँबाट निस्किने के गर्ने चाहिँ तपाईँको कुरा भयो, भोलि अझै यहाँसम्म आउने सम्भावना नै रहन्छ, मार्केटले साथ दिइराखेको छैन र अझै बजेटभन्दा अगाडि 4-5 दिन 7 दिन कति कारोबार हुन्छ, त्यो कारोबार दिनहरूमा केही फल आउन सक्छ।
सो HIDCL को बारेमा सोध्नु भएको छ, सर HIDCL 310 को बाई छ, के गर्ने भनेर। 310 भनेपछि तपाईँ यो पोइन्टतिर अलिकति माथि नै पर्नुभएको छ, अगाडि किन्नुभएको भए पनि जे होस् यो चाहिँ किन्ने पोइन्टहरू चाहिँ थिएन होइन। जब यो यसरी माथि गइसकेपछि यस्तो पोइन्टहरूमा चाहिँ नलिने, या त तपाईँले यो जोनतिर लिनु पर्थ्यो, 300 को आसपासमा यो क्यान्डलहरूमा लिनुभएको भए नि हुन्थ्यो, यही क्यान्डलमा लिनुभयो कि होइन। सो यसरी लिएपछि चाहिँ तपाईँले स्टप लस कहाँ राख्नु पर्थ्यो, मैले हरेकपल्ट भनेको छु वान क्यान्डल सेल आएपछि निस्किनुहोस् है भनेपछि यहाँ वान क्यान्डल सेल कहाँ आयो भन्दा यो क्यान्डलमा आयो। यो क्यान्डलमा आएर पनि तपाईँलाई बेच्ने मौका दिएको छ क्या यसले होइन। माथि जाँदाखेरि यो अघिल्लो जस्तो भोल्युम त ठिक ठिकै बढेको देखिन्छ, तर पनि यो क्यान्डलहरूमा चाहिँ माथि रिजेक्सन हुन थाल्यो नि त होइन। यो तिनटै क्यान्डलमा अप्पर प्राइस रिजेक्सन भएको छ र यहाँबाट पनि यो अघिल्लो रेसिस्टेन्स जोनबाटै प्राइस रिजेक्सन भएको छ भने चाहिँ यहाँतिर चाहिँ तपाईँ निस्किनु पर्थ्यो, यो 3-4 दिनमा एक दिन निस्किनु पर्थ्यो। सो अब चाहिँ निस्किनु भएको छैन भने अलिकति ढिला भइसक्यो कि जस्तो लाग्छ। सो केही समय होल्ड गर्नुहोस्, अझै पनि 66 को आसपास, 66देखि 72को आसपास आउन सक्छ, 272देखि 66को आसपास आउन सक्छ। सो केही समय अब होल्ड गर्दा नै राम्रो देख्छ, 2-4 रुपियाँको लागि यताउति कुद्दा धेरै लस हुनसक्छ। सो त्योभन्दा होल्ड गर्दाखेरि बेस्ट देखिन्छ, केही समय कुर्नुहोस्। अहिले हाई क्याप लो प्राइसहरूकै धेरै एकुमुलेसन र कारोबार भइराखेको छ, भोलिका दिनमा बढ्दाखेरि यिनीहरू नै अगाडि जाने सम्भावना चाहिँ धेरै छ। सो नआत्तिनुहोस्, अब चाहिँ होल्ड नै गर्दाखेरि राम्रो हुन्छ। अलि तल आउँछ 265को आसपास आउँछ भने एकपल्ट एभरेजिङ गरिदिनुहोस्। साथीहरूलाई यति नै भने, फेरि पनि भने जो नयाँ हुनुहुन्छ सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। जो साथीहरूलाई भिडियो मन पर्यो लाइक कमेन्ट सेयर गरिदिनु होला। जो साथीहरूलाई केही इन्क्वायरी छ, तपाईँहरूको प्रश्न छन् भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। भोलिको भिडियोमा हामी समेट्ने प्रयास गर्नेछौँ। धन्यवाद।